नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज मिति 2083 4 महिना 6 गते लोक सेवा आयोगले संगठित संस्थाको अप्राविधिक तर्फका सहायक स्तर प्रथम श्रेणी वा सो सरह र सहायक स्तर द्वितीय श्रेणी वा सो सरह पदको पूर्वयोग्यता परीक्षाको विज्ञापन खुलाएको छ। आजको यस भिडियोमा हामीहरूले सोही विज्ञापनबारे छलफल गर्दैछौँ। संगठित संस्थाका अप्राविधिक तर्फका सहायक स्तर प्रथम श्रेणी नायब सुब्बा वा सो सरह वा चौथो तह र सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरह वा चौथो तह वा सो सरहको पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाका लागि लिइने पूर्वयोग्यता परीक्षा प्रयोजनका लागि देहाय बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट दरखास्त आह्वान गरिन्छ। साथै तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली psconline.psc.gov.np मार्फत आवेदन दिन सक्नुहुनेछ। त्यस्तै गरी यहाँ हेर्न सक्नुहुनेछ विज्ञापन नम्बर, पद, सेवा समूह, उपसमूह, पूर्वयोग्यता परीक्षा सञ्चालन हुने मिति र समय भनेको छ। सहायक स्तर प्रथम श्रेणी नायब सुब्बा वा सो सरह वा चौथो तह वा सो सरहको परीक्षा हुने मिति 2083 असोज 3 गते दिनको 2 बजे। सहायक स्तर द्वितीय श्रेणी खरिदार वा सो सरह वा चौथो तह वा सो सरहको परीक्षा हुने मिति 2083 असोज 4 गते दिनको 2 बजे सञ्चालन हुनेछ। परीक्षाको किसिम भनेको छ लिखित परीक्षा। न्यूनतम योग्यता सहायक स्तर प्रथम श्रेणी नायब सुब्बा वा सो सरह वा पाँचौं तह वा सो सरह पदका लागि लोक सेवा आयोगको नियमावली 2079 को नियम 23 क 10 बमोजिम योग्यता पुरा गरी मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा 10+2 वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ भने सहायक स्तर तृतीय श्रेणी खरिदार वा सो सरह वा पाँचौं तह वा सो सरह पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरेको हुनुपर्नेछ। यहाँ नोटमा ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सो सरह उत्तीर्ण गर्ने उम्मेद्वारको हकमा जीपीए वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकालाई न्यूनतम योग्यता पुरा भएको मानिनेछ। परीक्षा केन्द्र आयोगका मातहतका परीक्षा सञ्चालन गर्ने कार्यालयहरू इलाम, धनकुटा, खोटाङ, जलेश्वर, हेटौँडा, काठमाडौँ, पोखरा, बागलुङ, बुटोल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगरमा हुनेछन्। दरखास्त दस्तुर पाँचौं तहका लागि रु 300 रुपियाँ र चौथो तहका लागि रु 200 रुपियाँ रहेको छ। त्यस्तै गरी दरखास्त दिने अन्तिम मिति 2083 4 महिना 26 गतेसम्म र दोब्बर दस्तुर तिरी 2083 5 महिना 2 गतेसम्म रहनेछ। त्यस्तै गरी यहाँ उमेरको हद भनेको छ 2083 4 महिना 26 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ भने महिला तथा अपाङ्गता भएका उम्मेद्वारको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। कुनै पनि सङ्गठित संस्थाको सेवामा स्थायी कर्मचारीहरूलाई उमेरको हद लाग्ने छैन, तर मूल परीक्षाका लागि विज्ञापन प्रकाशन हुँदा बखत सम्बन्धित सङ्गठित संस्थामा कार्यरत कर्मचारी बाहेक अन्यको हकमा भने उमेर हद लाग्नेछ। त्यस्तै गरी दरखास्त दस्तुर बुझाउने विधि र स्थान। दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको बैंक भाउचर प्रिन्ट गरी तोकिएको बैंकबाट नगद समेत बुझाउन सकिनेछ। दरखास्त दस्तुर बुझाउने विधि ढिलोमा 2083 5 महिना 3 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइ सक्नुपर्नेछ। अपलोड गर्नुपर्ने कागजातहरू उम्मेद्वारले शैक्षिक योग्यता सम्बन्धी विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। त्यस्तै गरी सबै उम्मेद्वारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी जेपिजी फर्मेटमा अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरेको विवरण सम्बन्धमा उम्मेद्वार स्वयं पूर्ण जवाबदेही हुनुपर्नेछ। उल्लेखित कागजातहरू दरखास्त दिने समयमा नै उम्मेद्वारसँग रहेको नभएमा जुनसुकै समय दरखास्त रद्द पनि हुन सक्नेछ। त्यस्तै गरी दरखास्त पेश गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको छ, आयोगबाट तोकिएको म्यादभित्र पेश नभएका वा न्यूनतम योग्यता नपुगेका वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको लगायत रित नपुगेका दरखास्त स्वीकृत गरिने छैन। त्यस्तै गरी यहाँ अर्को इम्पोर्टेन्ट कुरा के रहेको छ भने एकपटक आयोग अनलाइन दरखास्त प्रणालीमा व्यक्तिगत विवरण बनाई मास्टर आइडी प्राप्त गरिसकेका उम्मेद्वारले सोही मास्टर आइडी प्रयोग गरी दरखास्त पेश गर्नुपर्नेछ। परीक्षा केन्द्र एकपटक छनौट गरिसकेपछि संशोधन नहुने हुँदा आवेदन पेश गर्नु पूर्व उम्मेद्वार पूर्ण विश्वस्त भई परीक्षा केन्द्र छनौट गर्नुपर्नेछ। त्यसैगरी पूर्वयोग्यता परीक्षा उत्तीर्ण भई प्रमाणपत्र प्राप्त गरेका उम्मेद्वारले मात्र सो प्रमाणपत्रको आधारमा प्रमाणपत्र जारी भएको मितिले एक वर्षभित्र कुनै पनि सङ्गठित संस्थाबाट प्रकाशन हुने विज्ञापनमा दरखास्त पेश गर्न पाउनेछन्। यसरी दरखास्त पेश गर्दा सङ्गठित संस्थाको नियमावली, विनियमावली र प्रचलित कानुनद्वारा तोकिएको न्यूनतम योग्यता पुरा गरेको हुनुपर्नेछ। तह 5 को पूर्वयोग्यता परीक्षा उत्तीर्ण उम्मेद्वारले चाहेमा तह 4 का अप्राविधिक तर्फका उम्मेद्वार हुन पाउनेछन्। पूर्वयोग्यता परीक्षामा OMR उत्तर पुस्तिकाको प्रयोग हुनेछ। परीक्षामा विद्यार्थीले कालो मसीको मात्र प्रयोग गर्नुपर्नेछ, अन्यथा उत्तर पुस्तिका रद्द हुनेछ। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियोहरू कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन नबिर्सिनुहोला। साथै यस भिडियो सम्बन्धी केही कुराहरू नबुझेको भए हजुरहरूले हामीहरूलाई कमेन्ट मार्फत पनि प्रश्नहरू सोध्न सक्नुहुनेछ। हजुरहरूले हामीहरूलाई युट्युबमा, फेसबुक पेजमा र टिकटकमा पनि पाउन सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।